यो मेडेको खुसियालीमा दिएको मिलन दाले मलाई।
My
यतिमै
अन्त दिन्छ दिन्छ।
हँ? दिँदैन त।
फम्बी चाहिँ मैले यहाँ फिट्नुको लागि त्यो बोलिदिएको हौ। ओइ ऊ झन्डै
कुन बस्यो?
हो, झन्डै ओह्रालोहरू कुद्छ है।
चक्का जस्तै,
के कुद्यो?
चक्का जस्तै उयो टिफिन हौ।
टिफिन कुद्यो भने त गर्नु सक्दैन। पछाडि राख न अनि।
होइन,
न
त्यति होला खानेकुरा त छैन होला अरू। ग्लास मैले तिनवटा मात्रै ल्याएछु।
यहाँ छ एउटा, यहाँ छ हौ मेरो।
एकछिन ल, पहिला फम्बी फिटौँ न है।
यसको पानी
पानी पक्रिनु त नाना, यो पनि पक्रिनु। एउटामा त रातो वात्तै पसिरहेको छ।
नानी नहला नानी, पढिदिन्छ अब त्यसरी पढ्लाइस् भने।
अहिले पुटुटु जान्छ।
त्यति नै फम्बी।
छ नि अर्को टिफिन पनि, दुई टिफिन राखिबस्नु पनि बिग्रिन्छ
ए ठिकै रहेछ।
चलाउनु चाहिँ ल्याएन,
होला नि।
चम्ची ल्याएन।
उयोले नि यसो गर्नु न, यसो गर्नु न भनेको।
हे हे
आमा, म पनि खान्छु।
के खाने र
फम्बी।
हे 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 हे
सुँगुरको पानी यहाँ छ है,
केहरू
अचार छ यहाँ।
पछाडि राखौँ। यता।
अप्ठ्यारो भएन बस्नु,
अप्ठ्यारो भयो, म अलिकति आउँछु।
खुट्टा भिजाउनु पर्ने रहेछ हौ।
हे
सुनसानमा है
म पनि खान्छु
हे।
विरक्त लाग्दो रहेछ यस्तोमा आउँदाखेरि चाहिँ घर
फम्बी।
ए म त विरक्त लाग्यो भन्न आँटेको रहेछ।
जानु मन पर्दैन, घर जानु मन पर्दैन।
हेलो गाइस, हेलो साथीहरू, हाम्रो चाहिँ यहाँनिर May Day labour day start हुँदैछ हो। हामी चाहिँ यहाँ तल एकदम सुनसान्य जग्गामा आएर चाहिँ बसेको हो। अन्त यस्तोमा चाहिँ मजा आउँछ नि त, मतलब पिसफुल क्या है। चराहरू कराइरहेको, मजुर कराइरहेको छ अहिले, चरा कराइरहेको छ बिउ कुयो भन्दै। साह्रो उता नजानु नि, काटिन्छ तपाईँ।
हेर्नु ऊ पर रोड, हेर्नु ऊ पर रोड।
ठिकै छ, पक्रिनु त।
त्यहाँ होइन रोड नानी, बारी।
के हो?
मलाई चाहिँ यहाँनिर पुरा आउनु मन परिरहेको थियो नि त, पोहोर आएको थिएँ, कस्तो रमाइलो लाग्यो कि जग्गा। अन्त
रोड जस्तै छ त मलाई।
कुन चाहिँ?
ब्ल्याक ब्ल्याक खालको।
अलिकति आउनु,
खोइ कहाँ चाहिँ यसले चाहिँ रोड देख्यो?
घाम पायो त हौ सिधै है।
मैले छाता भनेको
म
त्यो छाता चाहिँ केमा गाड्नु अन्त?
ऊ अगाडि गएको म गाड्दै अझै।
खोइ छाता भन्दा म पनि खान्छु
के खाने खम्बी?
यो खरियो।
दिन्छ नि, हावा बोलाउनु न।
यसलाई चाहिँ प्लेट ल्याएको भए हुन्थेछ है।
उठ्यो त
सुन न, खाने बेलामा त उयो गर्नुपर्छ।
पिस्नु
अलिकति आयो।
तिमी त उयो
एकदम के भयो त?
ओइ बिचरा भनेर कराउनु
आमा, अलिकति खान्छु नि। यो
हामी दिइहाल्नु है।
ऊ यहाँ गएको भए चाहिँ अलिक शीतल हुन्छ।
त्यहाँ जानु
के गर्ने?
कुन त के गर्नु?
तिमी गरममा बस्ने हो नि, गरम
म पनि खान्छु आमा।
त्यहाँ अलिक मैदान पनि छ तर होइन न?
त्यो अलिक मैदान छ
लु जाउँ। अरू चाहिँ जान्दिनँ, टिफिनहरू उयो जस्तै पल्ट्यो भने चाहिँ। नानी चप्पल लगाऊ।
यहाँ पनि घाँस आउनै नलाग्दो रहेछ नि तर।
ऊ यो तेरो
ल
दुःख दुःख बनायो फेरि ला फ्याँकिसक्यो क्या।
साह्रो उता यता नजानु ल,
दुःख दुःख बनायो फ्याँकिएछ,
खाँदै गर्नु नि अन्त।
दुःख दुःख बनायो फ्याँकिएछ।
हेर्छ त, हेर्नु अलिक पर।
बोरामा राखेको थियो होला अन्त नि यसले हल्लाएर अहिले फिर्ची निकाल्छ हौ।
त्यस्तो खिपिरहनु पर्दैन त हौ, यस्तै ऊ भाँचेर ल्याउनु नि डह्रो।
यस्तो पनि हुन्छ हौ उयसको के अरे उयो यस्तो उयस्तोको पनि दह्रो दह्रो यस्तोको नि भयो भयो।
त्यही त,
यस्तो बनाउँछ।
फुटाउनु जान
खोर्सानी हालेको यसमा
केमा
अचार हालेको छैन, यसले खाँदैन नि त अचार।
अचार अन्त।
पिरो बन्चुरो चलाएकोले यस्तो यस्तो नाडीहरू सबै दुख्दैछ हौ म त। यस्तो यस्तो केही गर्नु भएको छैन।
लो लो
आमा, त्यो के हो?
पिरो हुन नि ए त्यो तेल हो।
मलाई त यो दिनु त
यो के
के दिनु
हम्बी औ त्यो पेलाको जग्गा र यतै अचार दिइहालेर खाइदिन्छु।
खिच्नु नाना,
माग्दैछ?
त्यसमा प्लास्टिकमा हालेर दिनुपर्छ
म
ल नाना
अन्त त्यो ससहरू पनि खिच्नुपर्छ।
खै मेरो ग्लास के फ्याँकेको चप्पलतिर खै त्यही अगाडि पो रहेछ। ल यहाँ मेरो
मजुरा दिन्छु र चिप्स।
विधुआ है मेरी रब से,
हालिदिनु
नानीलाई अलिकति निकालिदिनु कि
तेरी चाहतों के सब
यो झन् पिरो हुन्छ।
होइन हौ, त्यो सबै खिचेर एउटा प्लास्टिकमा हालिदिनु कि नानीलाई, अन्त ठुलोहरूको लागि चाहिँ
से, मेरी आशिक के पसंद दे,
खोइ कसको?
मेरी दोस्तों को
खोइ मेरो लागि?
खानु
पसंद दे दे,
मेरो लागि खाइरहेको छ, मेरो लागि खोइ भनिरहेको छ।
के थाप्न नि?
विधुआ है मेरी रब से। यो चाहिँ हाल्नु। तेरी आशिकों
अचार छ त्योसँग खानुलाई त्यो यता ल्याउनु नि सस। नाना मैले चाहिँ खानु ल तपाईँले।
मेरी दोस्तों मेरे आशिकों के
खै मेरो
यसमा
पसंद दे, मेरी दोस्तों को
यसमा खानु सक्ने उयो चिप्सको उयो दिनु प्याकेट।
खै मेरो कस्तो गर्ने?
पसंद दे दे।
काँटा खोज्दैछ हौ त्यसले।
खोइ नानीलाई घोच्ने।
ए ल
सानो बेला उतिर
अचार मलाई
अचार चाहिँ खान्छु नि, दामी
सो गाइज हामी चाहिँ हम्बी इन्जोय गर्दैछौँ हो, तर हामी ठिक टाइममा आएछौँ है।
त्यहाँसम्म रोड आएको छ है
किन ठिक टाइममा
हाम्रोतिर चाहिँ
हरियाली हेर्नु नि, पुरा हामी के टाइममा आएको थियो, अलिक झार थियो होइन।
खोइ घट्यो तिम्रो।
यी खानु न
कता राख्ने यो?
लाग्यो हातमा लाठी है।
हेलो, अहिले हामी चाहिँ उयसमा छौँ,
यसरी हाल्नु नि तपाईँ, बिर्सेछु नि त हामी त।
तारे भिरमा छौँ।
मधुरले पनि अँ भन्दैछ हौ। यसरी हालेर खानु त मिठो हुन्छ।
तारे भिड होइन, ग्यान्टे भिरमा पापा हम्बीमा हालेर खानु नि।
मलाई अलिकति अचार पनि दिनु ल, मिठो भएछ अचार।
अचार चाहिँ दामी भएछ है।
आमा यो हालेर खान्छु यो।
ओइला
अचार चाहिँ जोगाउने घोप्टी गएन।
पक्रिनु त हम्बी देखाउँ, उतै राख्नु नि।
खान्छ होला नि तपाईँहरू।
पिरो खाइहाल्छु नि त।
खानु
के हो?
दामी भयो भयो, दामी दामी।
फम्बी इन्जोय नाना यहाँनिर सँगै बोरामा बसेर फेरि हो हाम्रो चटाइ छैन हो, बोराइमा अरे, बोरामा उसको चाहिँ यहाँनिर चाहिँ
हामी चाहिँ गान्तोकको भिरमा छौँ।
छ नि त यहीँ।
पानी पनि लिएर आउनु पर्ने रहेछ है।
पानी उसको वाटर बोतलमा छ नि, तर उसले जुठो हालेको।
होइन पुग्दैन होला, कम्ती रहेछ नि। साङ्गेन
अहिले उयसमा डाँसहरू त पहिल्यै थियो है, त्यसले खायो भने चाहिँ अहिले अन्धापन अन्धो हुँदैछ अरे हौ मान्छे।
डाँसले ला हो र, गोठतिर पनि आउँछ त।
बेसी मात्रामा चाहिँ कालिम्पोङ र दार्जिलिङमा छ अरे यो हो।
अन्धो चाहिँ मान्छे अन्धो
मान्छेलाई अन्धा बनाइदिन्छ अरे त्यसले खायो भने।
ल खाएर
अहिलेसम्म त बनाएको छैन है।
अहिले बनाऊ। 20 रुपियाँ त्यति दिन्छ है फम्बी।
अस्ति ल्याएको पो त यो बुढाले, मैले हिजो पकाएको नभ्याएर।
यो
पकाएको पनि छैन।
हिजो चाहिँ भात बसाइरहनु घर त, तर यो पकाइहालेको। उता हेर्नु नि बारी प्लेन साइकल जस्तै।
त्यो त्यस्तै हो त।
यहाँनिर पहिला हामीहरू त्यहाँ तल काठ काटेर उयो सिरिस चिलाउनेहरू भएकोदेखि काठ काटेर
कहाँसम्म छ अरे रोड?
आर्मी क्याम्प पुऱ्याउनु पर्थ्यो बोकेर।
कहाँदेखिको?
उयो
आर्मी क्याम्प चाहिँ किन?
एनएसमा।
आर्मी क्याम्प पुऱ्याउँथ्यो? हाम्रो घरको ठाडो बाटो पनि हिँड्थ्यो तपाईँहरू? कताबाट हिँड्थ्यो?
नराखेको।
त्यो बाटोमा काठ बोक्नेहरू कम्ती थिएन, सन्दुकेहरू भन्थ्यो तर।
हामी दाजुभाइ काट्थ्यौँ, एक एक भारी भएपछि बोकेर लान्थ्यौँ। म चाहिँ डाइरेक्ट बोकेर लान्थेँ, बाबा चाहिँ घरमा जानु पर्थ्यो।
दुःख नगर्छ है।
अन्त भोलि बिहान लिएर आउँथ्यो फेरि।
हरेस लाग्दैन अहिले सम्झिँदा? लाग्छ कि लाग्दैन?
लाग्छ नि
अहिले त
पनि खानु न यो देखाएको कुकुर।
साङ्गुले पनि देखाउँदैछ हौ।
यस्तो डरलाग्दो भिरमा पो छौँ त,
कुकुर देखाएको देखाउनु न।
गान्तोकको भिरमा पो छौँ।
कस्तो स्पिड कुदाएको छ कहाँ देख्नु। हामी यतै सुत्ने ल।
अब चाहिँ हामीहरू घर गएको साथीहरू यहाँ डाँडामा आएर होइन, फम्बी सम्बी के के खाएर चाहिँ अब घर फर्केको।